मान्छेहरू धेरैजसो पानीलाई यति धेरै नर्मल सोच्छौँ, जस्तो कि जतिखेर पनि जब पिउन मन लाग्यो त्यतिखेर र जति पिउन मन लाग्यो त्यति पिउन सक्छ। तर हामी यस्तो सोच्नु एकदमै गलत हो, किनकि पानी हेर्नुमा जति साधारण लाग्छ, हाम्रो शरीरको सबै अङ्ग ठिक तरिकाले काम गर्ने र शरीरमा बन्ने जति पनि असर पार्ने चिजलाई बाहिर निकाल्नको लागि त्यति नै जरुरी हुन्छ। पेटदेखि लिएर कपालसम्म र ओजन बढाउनेदेखि ओजन घटाउनेसम्म एउटा धेरै ठुलो रोल प्ले गर्छ। त्यसैले पानीलाई सही मात्रामा पिउने तरिका, पानीलाई पिउने सही समय र पानीलाई कुन कुन तरिकाले पिउनाले शरीरलाई फाइदा या नोक्सान हुन्छ, यदि यो कुरा तपाईलाई थाहा छैन त मान्छे चाहे जति पनि राम्रो चिज खानुस् त्यसको सही फाइदा शरीरलाई मिल्दैन, जसको कारणले भविष्यमा स्वास्थ्यको समस्या हुन्छ, जस्तो कि अपचन, कब्ज, ग्यास, लिभर कमजोरी, मृगौलाको पत्थरी, शरीर कमजोर हुनु, एकदम एकदम बिरामी हुनु, शरीर चिलाउनु, दाग आउनु, अनुहारमा डन्डीफोर आउनु, सेतो कालो अनुहारको छाला धेरै सुक्खा हुनु, खाने पिउने चिज शरीरमा नलाग्नु, घुँडा दुख्नु, बोसो जम्नु, टाउको दुख्नु, ओजन घटाउने बढाउनेमा दिक्कत आउनु, कपाल झर्नु र रातमा निन्द्रा नलाग्नु जस्तो धेरै बिरामी पानी पिउने गलत तरिकाले हुन्छ। त्यसैले आज यो भिडियोमा हामी जान्नेछौँ कि पानी हाम्रो लागि यति धेरै जरुरी किन हुन्छ, यसको हाम्रो शरीरमा के काम हुन्छ, एक दिनमा थोरै थोरै या धेरै धेरै कति पानी पिउन सक्छ, यदि हाम्रो शरीरमा पानी कम भयो भने त्यसलाई कस्तो तरिकाले पत्ता लगाउन सक्छ, एकचोटि कति गिलास पानी पिउनुपर्छ त कस्तो तरिकाले पिउनुपर्छ, हामी कतिखेर पिउनु हुन्छ र कहिले पिउनु हुँदैन, यानि कि पानी पिउने सही समय कतिखेर हो, कस्तो पानी पिउनुपर्छ, चिसो, तातो या नर्मल, पानीबाट ओजन घटाउनु या बढाउनुमा कसरी सहयोग गर्छ। सुरु गरौँ। आखिर पानी हाम्रो शरीरमा किन आवश्यकता पर्छ? साथीहरू, हाम्रो शरीरमा 60 देखि 70% पानी हुन्छ अनि हामीले पिएको पानीको काम भित्र शरीरको मृगौला, कलेजो, फोक्सो, पाचन आन्द्रा र शरीरको सबै अङ्गलाई राम्रो तरिकाले काम गर्ने र हाम्रो शरीरलाई सबैभन्दा बढी कोशिकालाई जिउँदो राख्नको लागि हुन्छ। अब कुरा यो उठ्छ कि दिनभरिमा पानी थोरैभन्दा थोरै या धेरैभन्दा धेरै कति पानी पिउन सक्छ र यदि तपाईको शरीरमा पानीको कमी भएको छ त कस्तो तरिकाले पत्ता लगाउन सक्छ। साथीहरू, शरीरमा पानीको कमी भयो भने पिसाबको रङ पहेँलो हुन्छ, पाचन शक्ति कमजोर लाग्छ, अनुहार र शरीरको चम्किलो चिज सुक्खा हुन थाल्छ। यदि सुरुमै पानी सही तरिकाले पिउनको लागि ध्यान दिएन भने यो लक्षण भविष्यमा खतरा रोग बन्न सक्छ। त्यसैले हरेक दिन लिमिटमा मात्र पानी पिउनु जरुरी हुन्छ। हामी दिनभरिमा कति पानी पिउनुपर्छ, पानी कस्तो पिउनुपर्छ, जस्तो कि तातो, चिसो या नर्मल। साथीहरू, त्यसको लागि हामी यो जान्नुपर्छ कि पानीमा के के हुन्छ, कुन कुन समस्यालाई पानीले फाइदा गर्छ। पानीमा 0 क्यालोरी भए पनि हाम्रो शरीरलाई हाइड्रेट गरेर शरीरबाट काम नलाग्ने चिजलाई बाहिर निकाल्न मद्दत गर्छ। अनुहार चम्किलो बनाउँछ, दिमागमा तागत, पाचन क्रिया, आँखा, हड्डी धेरैजसो हाम्रो शरीरको सबै अङ्गहरू काम गरिरहनुमा धेरै मद्दत गर्छ। त्यसैले पानी हाम्रो लागि धेरै जरुरी हुन्छ। चाहे खाना नखाएर पनि लामो समयसम्म रहन सक्छ, तर पानी बिना केही दिन पनि जीवित बस्नु सम्भव छैन, किनकि पसिना, दिसा पिसाब र सास लिने प्रक्रियामा लगभग 2 लिटर पानी हाम्रो शरीरदेखि बाहिर निस्किन्छ, जसलाई रिस्टोर गर्न धेरै जरुरी हुन्छ। त्यसो त जो पनि मान्छे दिनभरि कति पानी पिउनुपर्छ, यो त्यो मान्छेको शरीर, ऊ जहाँ बस्छ त्यहाँको मौसम, उसको ओजन र उसको फिजिकल एक्टिभिटीमा निर्भर गर्छ। तर एउटा सामान्य मान्छेलाई दिनभरिमा 2.5 देखि लिएर 3 लिटरसम्म पानी पिउनु जरुरी हुन्छ या जरुरी पर्छ। एउटा एभरेज साइजको गिलासमा 8 देखि 12 गिलास हुन्छ र गर्मीको मौसममा धेरै पसिना निस्किन्छ, त्यसैले पानीलाई अलिकति बढाउन सक्छ। र जो मान्छेहरू एक्सर्साइज गर्छ।
यो पनि अरू मान्छेहरू भन्दा अलि धेरै पानी पिउनुपर्छ, किनकि उसको शरीरमा पानीको पसिना धेरै आउँछ। अब यहाँ पनि कुरा यो उठ्छ कि शरीरलाई जरुरतभन्दा धेरै पानी पिउनाले शरीरलाई पनि नोक्सान हुन सक्छ। यसको जवाफ धेरै सजिलो छ। कुनै चिज धेरै खायो या पियो भने नोक्सान जरुर हुन्छ। ज्यादा पानी पिउनाले हाम्रो मृगौलाको काम बढ्छ, रगतमा सोडियमको लेभल कम हुने चान्स हुन्छ। तर यस्तो धेरै कम हुन्छ किनकि मान्छेहरू यति धेरै पानी पिउन सक्दैन, किनकि पानी पिउने लिमिट हुन्छ। कुनै मान्छेले 4 या 5 लिटरको पानी पिउँछ, उसलाई फाइदा होइन नोक्सान हुन्छ। मान्छेले एकचोटि कति गिलास पानी पिउनुपर्छ अनि कस्तो तरिकाले पिउनुपर्छ? कसैलाई लाग्छ कि पानी जतिखेर पनि पानी पिउन सक्छ, तर यस्तो सोच्नु एकदमै गलत हो, किनकि एउटै तरिकाले पिउने पानीलाई अलग अलग तरिकाले पिउनाले शरीरलाई अलग अलग तरिकाको असर हुन्छ। पानीलाई बसेर यसरी नै बिस्तारै बिस्तारै पिउनुपर्छ, जस्तो कि पानी मुखमा राखेर 4 या 5 सेकेन्डसम्म यताउता घुमाएर पिउनुपर्छ या निल्नुपर्छ। यस्तो गर्नाले हाम्रो मुखमा रातो जुन अल्कालिन हुन्छ त्यो पेटमा गएर एसिडिटी प्रोपर्टिजलाई शान्त गराउँछ, जुन पाचन शक्तिलाई बढाउन धेरै सहयोग मिल्छ। जबकि उभिएर छिटो छिटो पानी पिउनाले हाम्रो मृगौलाले सही तरिकाले काम गर्दैन र मुखदेखि टाढा राखेर बोतलले पानी पिउनाले पानी सँगसँगै बाहिर भएको सबै ग्यास या फोहोर पनि हाम्रो शरीरमा जान्छ, जुन कि भविष्यमा शरीरको जोड्नेहरू दुख्ने गर्छन्। त्यसैले पानीलाई बसेर आरामले बिस्तारै बिस्तारै 4 या 5 सेकेन्डसम्म मुखमा घुमाएर पिउनुपर्छ। अनि पानी एकचोटिमा 1 या 1.5 गिलास जति प्यास लागेको छ त्यति मात्र पिउनुपर्छ, किनकि एकैचोटि धेरै पानी पिउनाले हाम्रो मृगौलाले राम्रोसँग काम गर्दैन अनि पानी हाम्रो शरीरमा प्रयोग नभइकन सिधै पिसाब भएर बाहिर निस्किन्छ। पानी सधैँ तातो, चिसो, नर्मल पिउनुपर्छ। साथीहरू, हामीले धेरै चिसो चिजहरू खान्छौँ, त्यो चिजलाई हाम्रो शरीरले पहिला तातो गर्छ, त्यसपछि मात्र काममा लिन्छन्, किनकि चिसो जबसम्म पेटमा तातो हुँदैन तबसम्म काममा लिँदैन। त्यसैले पानी सधैँ नर्मल या हल्का मन तातो नै पिउनुपर्छ, किनकि हल्का तातो पानीले हाम्रो शरीर तुरुन्तै काममा लिन्छ र हामीले खाने चिजहरूलाई पानी हल्का तातो पानीले तोड्नुमा धेरै सहयोग गर्छ, जुन पाचन शक्ति बढ्छ र पेटदेखि खुलेर साफ हुन्छ। पानी कतिखेर पिउनुपर्छ र कतिखेर पिउनु हुँदैन, धेरै मान्छेहरू यसैमा गलत गर्छन् र बिरामीको शिकार बन्छ। पानी कहिले पिउनुपर्छ योभन्दा धेरै त यो जान्नु जरुरी छ कि पानी कहिले पिउनु हुँदैन। त्यसैले पहिला यो जान्नु जरुरी छ कि पानी कहिले पिउनु हुँदैन, त्यसपछि कहिले पिउनुपर्छ। खाना खाएपछि या खाना खाइसकेको बेला 2 घुट पानी पिउनु कुनै असर पर्दैन। त्यति पानी पिउँदा खाने चिजलाई राम्रोसँग पेटमा जान्छ। तर 2 घुट पानीभन्दा बढी या खाना खाने बेलामा पहिला या पछि गिलास भरेर पानी पिउनु एकदमै सही होइन, किनकि खाना खाने बित्तिकै पानी पिउनाले हामीले खाएको खानालाई धेरै पातलो बनाइदिन्छ र पाचन क्रिया धेरै ढिलो हुन्छ। त्यसैले खाना खानुभन्दा अगाडि या पछाडि आधी घन्टा पछि या आधी घन्टा अघि मात्र पानी पिउनुपर्छ, त्योभन्दा अघि पछि पानी पिउनु हुँदैन। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। जय नेपाल।